वन वातावरण विभागले मूलतः हाम्रो पार्टीको विधानको अध्यायको 6 को पृष्ठ 28 मा विभाग, फ्र्याक्सन, संयन्त्र, कार्यदलको व्यवस्था भनेको छ र यसले के काम गर्नुपर्ने भन्ने कुराको त्यहाँ व्यवस्था गरेको छ। मूलतः यसले नीति निर्माणमा पार्टीलाई सहयोगको काम गर्छ, अध्ययन अनुसन्धानका आधारमा नीतिहरूलाई समृद्ध तुल्याउँछ, विषयगत अभियानहरूलाई क्याम्पेनिङका रूपमा अभियानहरू सञ्चालन गर्छ। विभागको मूलभूत रूपमा चाहिँ नीतिगत काममा पार्टीलाई नजिकबाट सहयोग गर्ने र नीतिगत काममा चाहिँ यसले अध्ययन अनुसन्धानको काम गर्ने नै विभागको मुख्य काम हो। त्यही अनुसार नै हामी अहिले वन वातावरण तथा जलवायु भनेर पार्टीको पछिल्लो केन्द्रीय समितिको बैठकले जलवायु भनेर पनि यो विभागको नाम चाहिँ थपेर परिष्कृत गरेको छ। यो स्थितिमा खास गरिकन विभागहरूले गर्ने भनेको पार्टीका घोषणापत्रहरूमा पार्टीको चाहिँ नीति के हुन्छ भनेर स्पष्ट पार्ने हो। सरकारमा हुँदा सरकारलाई सहयोगी भूमिकाका रूपमा साथ दिने हो। सरकारमा नहुँदा प्रतिपक्षमा रहँदाखेरि संसदमा संसदीय दलका मार्फत यो विभागका आफ्ना विषयहरूलाई चाहिँ संसदीय दल मार्फत संसदभित्र प्रवेश गराउने, संसदभित्र बहस गराउने र सरकारको ध्यान आकर्षण गराउने र पार्टीको पोजिसनलाई क्लियर गर्ने हो। हामी त्यो गरिराखेका छौँ। त्यस्तै स्थानीय सरकारहरू जहाँ जहाँ छन् ती स्थानीय सरकारहरूलाई विभागका तर्फबाट नीतिगत हिसाबले त्यहाँको सरकार सञ्चालनका निमित्त सहयोगीको काम गर्ने हो भन्ने यी मान्यताका आधारमा हामी अहिले वन वातावरण तथा जलवायु विभागले मूलतः दुईवटा विषयमा, एउटा वन व्यवस्थापनको क्षेत्रमा हामीले कसरी सोचेका हौँ, पार्टीको नीति योजना कार्यक्रम के रहन्छन् र कुन दृष्टिकोणका आधारमा हाम्रो पार्टीको अवधारणा अगाडि लैजानुपर्छ भनेर आफ्नो पङ्क्तिलाई स्पष्ट पार्नुपर्छ भनेर वन क्षेत्र व्यवस्थापनका बारेमा एउटा अवधारणा पत्र र अर्को वातावरण तथा जलवायु परिवर्तनका बारेमा अर्को अवधारणा पत्र गरेर दुईवटा अवधारणा पत्रहरू अघिल्लो विभागदेखि नै यो छलफलमै थियो र हामीले यो पछिल्लो चरण तीव्रतामा काम गरेर एउटा निष्कर्षमा पुगेका छौँ र पार्टी हेडक्वार्टरसँग नियमित सम्पर्कमा रहेर जीवन्त ढङ्गले छलफल गरेर हामी कसरी जान्छौँ भन्ने कुरा यो अवधारणा पत्रमा आएको छ। यसरी हेर्दा हाम्रो विभागले अहिले यो दुईवटा अवधारणा पत्रहरू तयार पारेको छ। सहभागी बहुसङ्ख्यकसँग जस्तो मलाई लाग्छ सबैलाई पठाउने भनेको हो, सबैका इमेलहरू नआएका कारण ग्याप भएको हुनसक्छ। सहभागी रहनुभएका बहुसङ्ख्यकलाई हामीले यो दुईवटै अवधारणा पत्रको ई कपी पठाइसकेका छौँ। धेरै कमरेडहरूले हेरि नै सक्नुभएको छ। त्यसैले यी सबैलाई खास गरिकन यो दुईटा अवधारणा पत्रमा सबैलाई हामीले पार्टीको विचार, नीति र आन्दोलनसँग जोड्ने, आधारभूत वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायलाई जोडेर आन्दोलित गर्ने र त्योसँग वन वातावरण भन्ने बित्तिकै संरक्षण गर्ने, अझ हाम्रो संरक्षण क्षेत्रहरू अरू विभिन्न नामबाट कन्जर्भेसन सबै कुराहरू छ भन्दा संरक्षणको कुरा बढी हाइलाइट छ। संरक्षण त गर्नुपर्छ, त्यो मुख्य कुरा भइ नै हाल्यो। संरक्षण मात्रै होइन, यसलाई जीवन, जीविकोपार्जन र न्यायसँग जोड्नुपर्छ भन्ने आधारमा हामीले छलफल गरेका छौँ। र यसरी हेर्दा मूलतः पार्टीको घोषणापत्र, पार्टीका मूल नेतृत्वहरूले दिनुभएका विचारहरू र त्यसलाई हामीले जोडेर यहाँ सन्दर्भ सामग्री सङ्कलन गरेर हेऱ्यौँ। पार्टीले सरकारमा रहँदा गरेका कामहरू हामीले वन मन्त्रालय केन्द्रमा पनि प्रदेशमा पनि नेतृत्व गरेका छौँ पटक पटक। त्यस पछाडि राष्ट्रिय योजना आयोगले पछिल्लो चरण 16औं आवधिक योजना सार्वजनिक गरेको छ। मूलतः यी दस्तावेजहरूलाई र पार्टीभित्र चलेका अरू सुझावहरूलाई आधार बनाएर यो प्रस्तावित गरिएको छ। र मैले अघि नै भने पार्टी हेडक्वार्टरसँग पनि जीवन्त र नियमित रूपमा सरसल्लाह गरेर त्यो गाइडलाइन र निर्देशनका आधारमा यो तयार भएको छ। यसरी हेर्दा मूलतः हामी अब यसलाई वर्गीय र सामाजिक न्याय र हरित विकास र जलवायु न्यायका रूपमा मुख्य रूपमा यसको सार संक्षेप छ। यसरी हेर्दा विभागले गर्ने भनेको एउटा नीतिगत काम हो, अरू अनुसन्धान र तथ्याङ्कमा आधारित काम हो, अर्को समाजवादी अभियान अथवा सामुदायिक अभियानहरू हो र अर्को राष्ट्रिय र अन्तर्राष्ट्रिय फोरमहरूमा हाम्रा माग मुद्दाहरूलाई, हाम्रा पोजिसनहरूलाई हस्तक्षेपकारी ढङ्गले अगाडि लैजाने यी चारवटा खण्डहरूमा हामीले सोचेका छौँ। यसो गर्दा नीतिगत कार्य आज दुईटा पत्र आउँछन्, अरू आवश्यक भयो भने थप हामी छलफल अध्ययन गर्दै अगाडि जान्छौँ। र यसलाई हामीले के सोचेका छौँ भने सातै प्रदेशमा जानेर आज हामीले लिएका सुझावहरू सहित त्यसलाई समृद्ध बनाउँछौँ। सातै प्रदेशमा हामी यसलाई सम्प्रेषण गर्ने र बुझाइमा पार्टीभित्र एकरूपता ल्याउने गरिकन अगाडि जान्छौँ। अनुसन्धानको कुरा अघि नै मैले भने डाटाका आधारमा जलवायु परिवर्तनको कुरा छ, अहिले यहाँ नेता कमरेडले राखिहाल्नुहुन्छ, अध्यक्ष स्वयं हुनुहुन्छ भन्दा जलवायु परिवर्तनका असर प्रभावहरूले भन्दा आधारभूत वर्ग, जाति, समुदाय, क्षेत्र, लिङ्गलाई प्रभावित बनाएको छ भन्दा त्यो सब वर्गसँग जोडेर अन्तर्राष्ट्रियकरण, राष्ट्रियकरण गर्ने कुरामा हामीले ज्यादा हेर्नुपर्छ र त्यसलाई त्यसका निमित्त तथ्य तथ्याङ्कमा अनुसन्धान गरेर एउटा निष्कर्ष बनाएर अगाडि जाँदा हाम्रा विषयहरू प्रभावकारी हुन्छन् भन्ने हाम्रो बुझाइ छ।
समस्याको अर्को आयाम फेरि के छ त भन्दा यसरी दोहन भएर प्राप्त भएको लाभको, अब त्यहाँ बेनिफिट सेयरिङको कुरा आयो, त्यो बेनिफिटको ठुलो हिस्सा सानो समूहले प्राप्त गर्यो, त्यो सानो हिस्सा धेरैभन्दा बहुसङ्ख्यक मान्छेहरूको बिचमा डिस्ट्रिब्युसनको अवस्था जो भन्यो, अथवा अझ चाहिँ त्यसबाट वञ्चितै भयो एउटा ठुलो हिस्सा त, ठुलो हिस्साले त्यसमध्येको अर्को सानो मात्रालाई चाहिँ त्यसले चाहिँ गेन गर्यो। त्यो दोहनबाट प्राप्त भएको लाभको लाभ सर्टेन मान्छेको हातमा गयो र यसले एउटा अन्यायपूर्ण परिस्थिति निर्माण गर्यो। बेनिफिट सेयरिङ अब न्यायपूर्ण भएन भन्ने दोस्रो यसको पार्ट भयो र पुँजीवादले सृजना गरेका दुईटा प्रमुख समस्या यो भयो। अब हामीले अहिले यो प्राकृतिक स्रोतको यो पार्टमा आइपुग्दाखेरि देखेको कुरा, समाजवाद यो मानेमा समाधान के हो भन्दा एउटा चाहिँ त्यसको योजनाबद्धता भयो। त्यसको योजनाबद्धताले समस्याको अब यसलाई अनियन्त्रित जो दोहनको स्थितिलाई त्यसले कहीँ न कहीँ कन्ट्रोल गर्छ भन्ने हाम्रो एउटा विश्वास हो। दोस्रो कुरा बेनिफिट सेयरिङकै हिसाबले हो। दोस्रो बेनिफिट सेयरिङको हिसाबले यहाँ चाहिँ त्यसको एउटा समाधान दिन्छ भन्ने हाम्रो एजम्सनमा नबनाउँ, यसलाई हाम्रो विश्वास हो, हाम्रो विश्वास पनि हो र त्यही विश्वासका आधारमा हामी अगाडि बढिराखेका छौँ। यो एउटा कुरा भयो। अब यति भइसकेपछि साथीहरूले अर्को, अब यति दुईटा कुरा फन्डामेन्टल कुरा यो भइसकेपछि यहाँ केही साथीहरूले भन्नुभयो यसलाई अलिकति पोलिटिकल डकुमेन्टको रूपमा चाहिँ यसलाई विकास गर्ने हो कि भन्दैमा पार्टीको नीतिगत दस्तावेज भएको कारणले, यो पार्टीको नीतिगत डकुमेन्ट हुनुको कारणले यसलाई अलिकति पोलिटिकल रूप दिउँ, दस्तावेजको रूप दिउँ भन्ने कुरा गर्नुभएको छ। बेसिकली यो कुरा ठिक छ, यो यसकारण ठिक छ। अब यसलाई हामीले पार्टीको अहिलेको नीति के भयो त भन्दा पार्टीको आम नीति भनौँ न, जेनरल पोलिसी, जेनरल पोलिसीको हिसाबले पार्टीको समाजवाद उन्मुख अब हाम्रो आर्थिक नीतिको कुरा भयो, समाजवाद उन्मुख नीतिको कुरा भयो, हाम्रो जेनरल पोलिसी भयो। अब सेक्टरल पोलिसीहरू चाहिँ त्यो अनुसार चाहिँ त्योद्वारा निर्देशित भएर हामीले सेक्टरल पोलिसीहरू बनाउने भयो। अब समाजवाद उन्मुख पोलिसी के हो जेनरलमा, अब एउटा आइडिया त त्यो एउटा जेनरल कन्सेप्सन त त्यहाँ बन्नु पर्यो। समाजवाद उन्मुख पार्टीको जेनरल पोलिसीले इन्डिकेट गरेका कुराहरू के हुन्, एउटा त्यो भयो। त्यति भइसक्यो भने सायद तपाईँहरू यहाँ यो क्षेत्रका धेरै एक्सपर्ट साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई वन क्षेत्रलाई समाजवाद उन्मुख कसरी बनाउने भन्ने बारेमा अब तपाईँहरूलाई का आइडियाहरू अलिक बढी चाहिँ फुर्छन् होला त्यसको।